Psalms chapter 46, verse 10.
भजन सङ्ग्रह 46:10मा जानेछौँ हामीहरू। म पढ्नेछु। शान्त रहो र परमेश्वर म नै हुँ भनी जान। म अन्य जातिहरूको बिचमा उच्च पारिनेछु, म पृथ्वीमा उच्च पारिनेछु। आमेन।
Okay, today I have many voices.
आज चाहिँ मैले धेरै स्वरहरू सुने,
Not God's voice, but humans' voices.
परमेश्वरको स्वर होइन तर मान्छेको स्वर।
Actually, we are not ready for God's voice.
हामीहरू चाहिँ परमेश्वरको स्वर सुन्नलाई तयार छैनौँ।
If you discuss with each other,
तपाईँहरू एकअर्कासँग वाद विवाद गर्नुभयो भने
you can never hear the voice of God.
तपाईँहरूले कहिले पनि परमेश्वरको स्वर सुन्न सक्नुहुँदैन छैन।
I want to take a pledge once again
म फेरि तपाईँहरूसँग एकचोटि बाचा लिन चाहन्छु।
to speak aloud
भाइ, अथवा ठुलो स्वरमा बोल्नुहोस्,
or come and listen to the voice of God.
या त तपाईँहरू के गर्नुहोस्, शान्त चुप रहेर परमेश्वरको सुन्नुहोस्, के अरे स्वर सुन्नुहोस्। के चाहिँ गर्न चाहनुहुन्छ?
Which do you want?
यो दुइटामा कुन चाहिँ तपाईँहरू गर्न चाहनुहुन्छ? ठुलो स्वरले बोल्न चाहनुहुन्छ कि शान्त रहेर परमेश्वरको स्वर सुन्न चाहनुहुन्छ?
Actually, I am so sorrowful now.
उहाँ चाहिँ अहिले एकदमै के भन्छ शोकले भर्नुभएको छ।
Okay, do you want to free to talk to each other?
के तपाईँहरूलाई स्वतन्त्रता चाहिएको, एकअर्कासँग बोल्ने स्वतन्त्रता चाहिएको छ?
I'm very sad now.
उहाँ धेरै दुखी हुनुहुन्छ।
We have taken a pledge last night.
हामीहरूले हिजो राति पनि के गर्यौँ? बाचा गर्यौँ।
Even one day we cannot keep the silence. We cannot keep the pledge, the promise with our God.
तर हामीहरूले एक दिन पनि त्यो शान्ति मौन धारण गर्न सक्दैनौँ। हामीहरूले हाम्रो परमेश्वरसँग गरेको बाचालाई एक दिन पनि हामीहरूले राख्न सक्दैनौँ, पालना गर्न सक्दैनौँ।
Jesus has kept the silence for 40 days in the wilderness.
परमेश्वर चाहिँ उजाड स्थानमा हुँदा फेरि येशू ख्रीष्टले चाहिँ 40 दिनसम्म चाहिँ उहाँ चाहिँ शान्त रहनुभयो।
Have you seen this video, Chip?
के तपाईँहरूले अहिले हामीहरूले यहाँ गरिरहेको भिडियो हेर्दै हुनुहुन्छ नि होइन? अहिले देखाइरहेको भिडियो,
How could he endure the cross?
उहाँले कसरी चाहिँ त्यो क्रुसलाई चाहिँ सहन सक्नुभयो, क्रुसको दुःखलाई।
I'm so sad.
उहाँ मलाई धेरै दुःख लागिरहेको छ।
The cross is meaningless to us.
क्रुस चाहिँ हाम्रो लागि केही पनि अर्थहीन रहेछ।
Sorry.
क्षमा गर्नुहोस्।
Actually, I'm one of you, your members. Actually, I was, yeah, as I told you, I'm a trainee like you, but
म पनि तपाईँहरूको बिचमा एउटा सदस्य नै हुँ। मैले पनि तपाईँलाई भन्दैछु, म तालिम लिइरहेको छु,
I really want to hear the voice of God from heart to heart.
तर म चाहिँ एउटा मुटुदेखि अर्को मुटुसम्म, एउटा मनदेखि अर्को मनसम्म चाहिँ परमेश्वरको स्वर चाहिँ सुन्न चाहन्छु। म चाहिँ एउटा मनदेखि अर्को मनसम्म गइरहेको परमेश्वरको स्वर सुन्न चाहन्छु।
Zechariah chapter 12, 1.
जकरिया 12:1 यसरी लेखिएको छ,
God created spirit in us, the Bible says.
परमेश्वरले चाहिँ हामीहरूभित्र एउटा आत्मा बनाउनु भयो।
Why did he form spirit in us?
किन चाहिँ हामीभित्र आत्मा बनाउनु भयो त?
Yes, Jesus, as Jesus said, John chapter 4, verse 24.
यूहन्ना 4:24 भन्नुभएको छ, किनभने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ।
Yes, spirit is different from heart.
त्यो आत्मा चाहिँ मनसँग अलग्गै कुरा हो, फरक छ।
Some people can understand spirit is the same with the heart. No,
कोही कोही मान्छेले चाहिँ के भन्छ भन्दा मन र आत्मा चाहिँ एउटै हो भनेर, तर त्यो चाहिँ पूर्ण रूपमा फरक छ।
totally, totally different. Actually, I have studied these two words for many years.
मैले यो दुईवटा मन र आत्मालाई चाहिँ धेरै लामो समयसम्म चाहिँ अध्ययन गरेँ।
Even I asked to the Jewish scholars,
उहाँले चाहिँ यो यहुदी विद्वानहरूसँग पनि सोध्नुभयो,
but he could not give me right answer actually, even though he is a Jewish man.
तर ऊ चाहिँ यहुदी भाषा बोल्ने यहुदीको के भन्छ विद्वान भए पनि उसले चाहिँ सही एन्सर दिन सकेन।
Next week we will study about the Holy Spirit.
अब हामीले अर्को हप्ता पवित्र आत्माको बारेमा अध्ययन गर्नेछौँ।
At the time I will study with you what is the difference between spirit and the heart.
तपाईँहरूसँग त्यो समयमा चाहिँ मन र आत्माको चाहिँ फरक के छ भनेर हामीहरू हेर्नेछौँ।
Yes, briefly saying, spirit, yeah, in Hebrew word, ruach.
आत्मा चाहिँ हिब्रू भाषामा रुवाक भन्ने शब्द हो।
This means wind or breath.
यसको अर्थ चाहिँ हावा अथवा सास भन्ने अर्थ हुन्छ।
But according to Psalms chapter 104, verse 30, we can find, yes, the Bible symbolized the earth as the spirit.
तर बाइबलले चाहिँ हामीले हिब्रू भजन सङ्ग्रह 130मा हेऱ्यौँ भने बाइबलले चाहिँ संसारलाई, यो पृथ्वीलाई चाहिँ आत्मा भनेर चिन्ह गर्दछ।
Yes, and trees and grasses as the heart.
अनि के भन्छ, यो घाँस र रुखलाई चाहिँ मन भनेर भन्दछ।
Yes, the heart in Hebrew word lev, lev means the heart.
यो मुटु चाहिँ यो हिब्रू भाषामा र्याक भन्ने हुन्छ। त्यसलाई चाहिँ त्यसको अर्थ चाहिँ के हो? हिब्रू भाषा ल्याउ लेभ, लेभ भनेको चाहिँ के हो?
Lev.
मुटु अथवा मन भन्ने अर्थ आउँछ।
Okay, the breath of God breathes into man, and then human heart begins to beat.
जब चाहिँ परमेश्वरको सास चाहिँ मानिसभित्र आउँदछ तब चाहिँ मान्छेको मन चाहिँ के गर्न सुरु गर्छ?
Yes.
धड्किन सुरु गर्दछ मुटु चाहिँ।
Yes, very delicate words.
यो चाहिँ एकदमै असल शब्द हो।
Anyway, with the Spirit, the heart begins to beat.
आत्माद्वारा चाहिँ यो मन चाहिँ के गर्न सुरु गर्छ? धड्किन सुरु गर्दछ।
And then without the Spirit, the heart cannot beat, actually.
तर आत्मा बिना चाहिँ यो मन चाहिँ मुटु चाहिँ धड्किन सक्दैन।
Actually, cannot be beaten, actually.
यसले चाहिँ
By the breath of God, yes, human heart began to be beaten, actually.
परमेश्वरको सासद्वारा चाहिँ मान्छेको मुटु चाहिँ धड्किन सुरु गरेको हो।
And then God wants us to speak to us. God wants us to hear His voice by His Holy Spirit.
परमेश्वरले चाहिँ हामीहरूले चाहिँ उहाँको स्वर सुनोस् भनेर चाहनुहुन्छ। कोद्वारा? पवित्र आत्माद्वारा चाहिँ हामीले उहाँको स्वर सुनोस् भनेर चाहनुहुन्छ।
Yes, we can read another man's heart, but we cannot read his spirit, actually.
हामीहरूले अरू मान्छेको मनलाई बुझ्न सक्छौँ, तर उहाँको आत्मालाई चाहिँ हामीले बुझ्न सक्दैनौँ।
Okay, anyway, the Hebrew word lev is human heart.
यो के अरे,
But symbolically, this word used as the heart of, as the mind or heart. Mind and heart is so different.
यो लेप भन्ने चाहिँ कस्तो भन्दाखेरि मैले उहाँलाई चाहिँ मुटु हो कि मन हो भनेर सोधेँ। मानिसको हृदयलाई चाहिँ मुटुलाई चाहिँ के भन्छ, लेप भन्छ, तर यसलाई चाहिँ हामीहरूले मन पनि मन भन्ने शब्द पनि सँगै प्रयोग गरिन्छ, बुझ्नुभयो भने मन र मुटु चाहिँ एउटै हो हिब्रू भाषामा चाहिँ।
Have you heard the voice of the Holy Spirit?
के तपाईँहरूले चाहिँ पवित्र आत्माको स्वर सुन्नुभएको छ?
Heart to heart, spirit to spirit.
मनदेखि मनमा, एउटा आत्मादेखि अर्को आत्मामा।
Have you heard the voice of the Holy Spirit?
के तपाईँहरूले चाहिँ पवित्र आत्माको स्वर सुन्नुभएको छ?
Yes, we should hear the voice of our Holy Spirit's voice through the Spirit, not through the heart.
हामीहरूले चाहिँ आफ्नो पवित्र आत्माको स्वर चाहिँ मनद्वारा होइन तर आत्माद्वारा सुन्नुपर्छ।
When can we hear His voice?
हामीले चाहिँ कहिले उहाँको स्वर सुन्न सक्छौँ त?
Yes, the Bible clearly says,
बाइबलले स्पष्ट रूपमा बताउँदछ,
be still. God says, be still.
तिमीहरू चाहिँ के छ, थामेर बस, यसो चेयर चुप्लाएर बस।
In Hebrew, this word actually, Rapha. Rapha means sink down.
Rapha, यो थामेर चुप्लाएर बस्नुलाई चाहिँ राफा भन्छ। राफा भनेको चाहिँ के हो? मुनि डुब्नु, मुनि डुब्नु।
Yes, and then actually, without the Spirit's silence, we can not never hear the voice of the Holy Spirit.
जबसम्म चाहिँ हाम्रो आत्मामा चाहिँ शान्त हुँदैन, जबसम्म चाहिँ हाम्रो आत्मा शान्त हुँदैन, तबसम्म हामीहरूले कहिले पनि पवित्र आत्माको स्वर चाहिँ सुन्न सक्दैनौँ।
Yes, without repenting of our sins, we can not the voice of the Holy Spirit, we can the voice of the devil.
जबसम्म चाहिँ हामीहरूले पश्चाताप गर्दैनौँ, तबसम्म चाहिँ हामीहरूले पवित्र आत्माको स्वर सुन्दैनौँ, तबसम्म चाहिँ हामीहरूले सधैँ शैतानको मात्र आवाज सुनिरहेको हुन्छौँ।
Yes, and then we are to request your repentance first.
त्यसैले चाहिँ तपाईँहरूको पश्चातापलाई चाहिँ पहिला गर्नुहोस् भनेर चाहिँ हामीहरू चाहिँ तपाईँहरूलाई अनुरोध गर्दछौँ।
After being forgiven by the blood of Jesus, and then you can receive the gift of the Holy Spirit.
अनि जब चाहिँ तपाईँ पवित्र हाम्रो प्रभुको रगतद्वारा तपाईँ चाहिँ सफा भएर जानुहुन्छ, तब मात्र तपाईँले पवित्र आत्माको वरदानहरू पाउन सक्नुहुन्छ।
If you are not be forgiven totally, you can receive the spirit of the devil.
यदि तपाईँ चाहिँ पूर्ण रूपमा क्षमा प्राप्त गर्न सक्नु भएन भने तपाईँहरूले चाहिँ शैतानको वरदानहरू पाउनुहुन्छ, शैतानको आत्मा पाउनुहुनेछ।
Many people are saying, yeah, I have received the Holy Spirit. No, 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 no. They are receiving the spirit of the devil, actually.
हजारौँ मान्छेले के भन्छन् भन्दाखेरि मैले चाहिँ पवित्र आत्माको आत्मा वरदान पाएको छु, पवित्र आत्मा पाएको छु भन्छन्, तर होइन, उनीहरूले चाहिँ शैतानको आत्मा पाइरहेका छन्।
Next week we will study about that.
यो अर्को हप्ता यसको बारेमा पनि अध्ययन गर्नेछ हामीहरू।
Very good. How can we distinguish that?
हामीहरूले कसरी चाहिँ छुट्याउन सक्छौँ त?
Yes, the fruits of their lives.
के हो? फलहरू, जीवनको फलहरूद्वारा।
They are still selfish, proud.
उनीहरूको जीवनमा देखिने फलहरू, उनीहरू चाहिँ अहिले पनि के भन्छन्, उनीहरू चाहिँ अहिले पनि घमण्डी छन्, उनीहरू चाहिँ अहिले पनि लोभी छन्, अनि सेल्फिसलाई के भन्छन्, उनीहरू चाहिँ अहिले पनि स्वार्थी छन्।
They are not like Jesus.
उनीहरू चाहिँ येशू जस्तो छैनन्,
They are not humble like Jesus.
उनीहरू चाहिँ येशू चाहिँ नम्र छैनन्,
They do not want to sacrifice themselves.
उनीहरू चाहिँ आफूलाई बलिदान गर्न चाहँदैनन्,
They do not want to abandon themselves.
उनीहरूले चाहिँ आफूले आफूलाई छोड्न चाहँदैनन्,
Actually, they don't know Jesus Christ.
उनीहरूले चाहिँ साँचो रूपमा येशू ख्रीष्टलाई चिनेको छैनन्।
And this morning we have studied about the being born again. One must be born again.
हामीहरूले आज बिहान फेरि नयाँ जन्म पाउनुपर्ने बारेमा कुरा गरेको थियौँ। हरेकजना चाहिँ नयाँ जन्म लिनुपर्नेछ, पर्दछ।
Yes, our sinful nature, our seed must be born again.
हामीहरूको भित्र भएको त्यो बिउ चाहिँ फेरि नयाँ जन्म लिनुपर्नेछ।
Yes, the Bible says of this in different words.
बाइबलले
Spirit must be born again.
चाहिँ यसलाई विभिन्न प्रकारमा बयान गरेको छ। हाम्रो आत्मा चाहिँ नयाँ जन्म लिनुपर्छ भनेर बयान गरेको छ।
But many people think, yes, heart must be born again.
अनि तर धेरै मान्छेले चाहिँ के भनेर सोच्छन् भन्दा मुटुले मनले चाहिँ नयाँ जन्म लिनुपर्छ भनेर सोच्छ।
No, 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 no.
होइन, त्यो चाहिँ बाइबलले सिकाएको छैन त्यसरी चाहिँ।
That's not the biblical teaching. Spirit, the seed, must be born again.
यो बिउ अथवा आत्मा चाहिँ नयाँ जन्म लिनुपर्छ।
Yes, we call it creation.
हामीले चाहिँ यसलाई के भन्छौँ? सृष्टि भनेर बोलाउँछौँ।
Yes, we can say, yeah, we must be changed. But the Bible says we must be revived. We must be resurrected. We must be dead and
हामीहरूले चाहिँ
recreated. We must be recreated.
के भन्छौँ भन्दाखेरि हामीहरूले चाहिँ हामी चाहिँ परिवर्तन हुनुपर्छ भनेर भन्दछौँ, तर बाइबलले चाहिँ परिवर्तन होइन, हामीहरू चाहिँ के हुनुपर्छ? पुनरुत्थान हुनुपर्छ, मरेर फेरि बाँच्नुपर्छ, नयाँ जन्म लिनुपर्छ भनेर भन्छ।
But actually, Satan has taught us superficial Christianity.
शैतानले चाहिँ हामीहरूलाई के सिद्धान्तको क्रिस्चियनिटी चाहिँ विश्वास चाहिँ हामीहरूलाई सिकाउँछ, सिद्धान्तिक विश्वास चाहिँ हामीलाई सिकाउँछ।
Okay, what do you feel watching this video?
तपाईँहरूलाई अहिले यो भिडियो हेर्दाखेरि के चाहिँ महसुस भइरहेको छ?
Who did beat him? Jesus.
कसले चाहिँ येशूलाई पिट्यो? कसले चाहिँ येशूलाई हान्यो?
Roman soldiers?
के रोमको आर्मीहरूले हो?
Yes, right. Roman soldiers beat him. But
हो, रोमी सोल्जरले पनि, रोमीको के अरे सैनिकले पनि पिट्न चाहिँ पिटेको हो, तर
the Holy Spirit revealed to me, you hit the Jesus.
तर पवित्र आत्माले मलाई देखाइदिनु भयो कि तैँले तैँले चाहिँ येशू ख्रीष्टलाई हानेको होस्, रोमको सैनिकले होइन,
Hit Jesus. Not the Roman soldiers. You and I hit him
तपाईँ र मैले चाहिँ के गरेको, येशू ख्रीष्टलाई पिटेको,
without any mercy, merciless.
कुनै पनि कृपा बिना, कुनै पनि दया बिना।
Actually, we are Satan.
त्यसैले हामीहरू नै शैतान हौँ।
Yes, this morning we have studied our sins.
आज बिहान हामी हाम्रो पापको बारेमा अध्ययन गरेका थियौँ।
Isaiah chapter 1, verse 4. We are the seed of evil, the Bible says.
यशैया 1:4 भनेको छ, हामी चाहिँ पापको बिउ,
Yes, our evilness hit him.
हामीहरूको दुष्टताले चाहिँ उहाँलाई पिट्यो,
Our sinful nature hit him and
हाम्रो पापी स्वभावले उहाँलाई पिट्यो
crucified him.
अनि उहाँलाई क्रुसमा चढायो।
But we do not feel that because we are still now, yes, possessed with the devil, actually.
तर हामीहरूले त्यसलाई अहिलेसम्म महसुस गर्न सक्दैनौँ, किनभने हामी अहिलेसम्म पनि शैतानसँग जोडिएका छौँ।
But Jesus said, Jesus prayed for us, forgive, Father, forgive them because they don't know what they have done.
तर येशूले प्रार्थना गरेर भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनभने यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्।
Even though we don't know our sins, but Jesus prayed for us.
हामीहरूले हाम्रो पापको बारेमा हाम्रो पापलाई नचिनेको भए तापनि येशू ख्रीष्टले चाहिँ हामीलाई प्रार्थना गरिदिनु भयो हाम्रो लागि भनेर।
Yes, without his prayer, without his sacrifice, actually we will be lost totally.
यदि उहाँको बलिदान र उहाँको प्रार्थना थिएन भने हामीहरू चाहिँ पूर्ण रूपमा बाटो गुमाउँथ्यौँ।
Yes, this evening I also have prayed for us. Please have mercy on us, Father. Please let us realize that we killed Jesus. We crucified Jesus.
अनि आज बेलुका मैले पनि प्रार्थना गरेँ, पिता पिता हामीमाथि दया गरिदिनुहोस्, हामीहरूले चाहिँ यो कुरा बुझ्न सकौँ कि हामीहरूले चाहिँ येशू ख्रीष्टलाई मार्यौँ भनेर।
Please let us realize that you loved us.
अनि हामीहरूले चाहिँ यो कुरा बुझ्न सकौँ कि तपाईँले हामीलाई प्रेम गर्नुभयो भनेर।
Yes. The prayer of Jesus would be fulfilled in us.
अनि येशूले गर्नुभएको प्रार्थना चाहिँ हाम्रो जिन्दगीमा पुरा भएको होस्।
Father, yes, have mercy on us.
हामीमाथि दया गरिदिनुहोस्।
This is the only prayer that we can pray to God.
यो चाहिँ हामीहरूले गर्न सक्ने एउटा मात्र प्रार्थना हो जुन चाहिँ हामीहरूले परमेश्वरलाई अहिले चढाउन सक्छौँ।
With the mercy of God, we can realize and then we can be saved.
परमेश्वरको कृपाद्वारा हामीहरूले चाहिँ बुझ्न सक्छौँ र हामीहरूले चाहिँ बाँच्न सक्छौँ।
Yes, once again, please be still, be quiet.
त्यसैले फेरि म अनुरोध गर्दछु, कृपया तपाईँहरू चाहिँ शान्त भइदिनुहोस्।
The Holy Spirit is waiting to say you.
पवित्र आत्मा चाहिँ तपाईँहरूलाई भेट्नलाई चाहिँ पर्खिरहनु भएको छ।
And then, why?
तर किन चाहिँ तपाईँहरू चाहिँ,
We call it whisper of the Holy Spirit.
हामीहरूले चाहिँ यसलाई चाहिँ
Loving whisper of the Holy Spirit.
पवित्र आत्माको प्रेमिलो काने घुसी भनेर भन्छौँ, सुस्केरा।
Yes, sometimes I can hear his voice, his whisper actually,
म कहिलेकाहीँ उहाँको सुस्केरालाई सुन्न सक्छु।
from spirit to the spirit, not from heart to heart.
उहाँले चाहिँ त्यो चाहिँ आत्माबाट, आत्माद्वारा आत्मामा सुन्नुहुन्छ, मनबाट मनमा होइन।
Yes, please be quiet.
त्यसैले तपाईँहरू चाहिँ शान्त भइदिनुहोस्।
Not only your heart, but your spirit. And then God says, be still that I am your God.
तिमीहरू चाहिँ शान्त रहौ। परमेश्वरले भन्नुहुन्छ तिमीहरू शान्त रहौ, किनभने म चाहिँ तिमीहरूको परमेश्वर हुँ।
Isaiah chapter 30, verse 15, God says,
यशैया 30:15 परमेश्वरले भन्नुहुन्छ, किनभने इजरायलको पवित्र जन प्रभु यहोवाले यसो भन्नुहुन्छ, फर्केर आउन र विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ, शान्त रहनु र भरोसा राख्नुमा तिमीहरूको शक्तिबल हुनेछ, तर तिमीहरूले चाहेनौ।
Yes, God says, in returning and rest you shall be saved. In quietness and confidence shall be your strength. But you would not. You don't want.
तर तिमीहरू चाहँदैनौ।
God commands us to be quiet and confident
परमेश्वरले चाहिँ आज्ञा दिनुहुन्छ हामीहरूलाई शान्त बस भनेर
and trust in His strength.
अनि उहाँको स्वर सुन भनेर।
Exodus chapter 14, verse 13 and 14.
प्रस्थान 14को
13 and 14.
13 र 14मा हामी हेर्नेछौँ।
Yes, before the Red Sea, God commanded His people.
लाल समुद्र पार गर्नुभन्दा अगाडि परमेश्वरले यसरी आज्ञा दिनुभयो। अनि मोसाले मानिसहरूलाई भने, नडराउ, स्थिर भई खडा हो अनि परमप्रभुको उद्धारलाई हेर जो उहाँले आज तिमीहरूलाई देखाउनुहुनेछ, किनकि जुन मिश्रीहरूलाई तिमीहरूले आज देखेको छौ तिनीहरूलाई तिमीहरूले फेरि देख्ने छैनौ। परमप्रभु तिमीहरूको निम्ति लड्नुहुनेछ र तिमीहरू चुपचाप बस।
Don't be afraid. Stand still, stand calm, and see the salvation of the Lord.
शान्त बस, नडराउ र परमेश्वरको उद्धारलाई हेर।
Verse 14, Jesus, the Lord said, the Lord will fight for you, and you shall hold your peace.
परमप्रभु चाहिँ तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू चाहिँ आफ्नो शान्ति, तिमीहरू चाहिँ शान्ति भएर बस्छ।
Who will fight for us?
को चाहिँ हाम्रो लड्नुहुनेछ?
The Lord, our God, will fight for us.
परमप्रभु हाम्रो परमेश्वर।
And we should be
अनि हामी चाहिँ के हुनुपर्छ?
stand still.
हामी चाहिँ शान्त रहनु पर्यो, शान्तिमा बस्नु पर्यो।
Yes, this war is not ours, but our God's.
यो चाहिँ मानिसले भनेको कुरा होइन, तर हाम्रो परमेश्वरले भन्नुभएको कुरा हो।
Actually, 40 days program is something like a war, actually, between Christ and Satan.
यो 40 दिनको यो प्रोग्राम चाहिँ जुन चाहिँ तालिम छ, यो चाहिँ भन्ने पर्ने एउटा युद्ध हो, येशू ख्रिस्ट र शैतानको बिचको युद्ध जस्तै हो।
Yes, I have seen many, many miracles in this 40 days program.
मैले चाहिँ धेरै अचम्मको कार्यहरू यो 40 दिनको प्रोग्राममा भएको देखेको छु।
Yes, some of us will be revived.
कतिजना हामीहरू चङ्गाइ पाउनेछौँ।
Okay, once again, the spiritual resurrection is not future, but the present.
त्यो आत्माको चङ्गाइ, आत्माको पुनर्स्थापना चाहिँ भविष्यमा हुने कुरा होइन, तर अहिले हुने कुरा, आत्माको मुक्ति चाहिँ पुनरुत्थान, सरी।
Can you remember?
के तपाईँहरूलाई याद गर्न सक्नुहुन्छ यो कुरालाई?
John chapter 5, verse 25.
यूहन्ना 5:25।
Yes, Jesus tells of the future resurrection,
परमेश्वरले चाहिँ भविष्यको पुनरुत्थानको बारेमा कुरा गर्नुहुन्छ,
but he says of the present resurrection.
तर उहाँले अहिले वर्तमानको के भन्छ उदार के अरे पुनरुत्थानको बारेमा पनि कुरा गर्नुहुँदछ।
Jesus says,
यसरी लेखिएको छ साँच्चै
the hour is coming and now is when the dead will hear the voice of the Son of God, and those who hear will live.
त्यो घडी आइरहेको छ र अहिले नै हो जब मानिसहरूले परमेश्वरको पुत्रको स्वर सुन्नेछन् र जसले सुन्नेछन् ती जिउनेछन्।
When?
कहिले हो?
Future?
भविष्यमा हो?
No, Jesus said, now.
येशूले भन्नुभयो अहिले।
The hour is now
त्यो समय चाहिँ अहिले हो
when the dead will hear the voice of the Son of God, and those who hear will live.
जब चाहिँ मृतकहरूले चाहिँ परमेश्वरको छोराको पुत्रको स्वर सुन्नेछन् र जो जसले चाहिँ सुन्नेछन् तिनीहरू चाहिँ बाँच्नेछन्।
Resurrection time is not future, but now.
पुनरुत्थानको समय चाहिँ भविष्य होइन, तर आज अहिले वर्तमानमा हो।
Yes. Only those who have experienced the resurrection, spiritual resurrection, will be resurrected at the last days.
तर जसले चाहिँ आत्माको पुनरुत्थानलाई महसुस गरेको, अनुभव गरेको छन्, उनीहरू मात्र पछिल्लो दिनमा परमेश्वरको आगमनको दिनमा उनीहरूले चाहिँ साँचो पुनरुत्थानलाई अनुभव गर्न पाउनेछन्।
But many people are waiting for the future resurrection.
तर धेरै मान्छेहरू चाहिँ केवल भविष्यमा हुने पुनरुत्थानको लागि मात्र कुरेर बसिरहेका छन्।
But Jesus says,
तर येशूले भन्नुहुन्छ
yes, present, now, now resurrection.
Present resurrection.
अहिले यो वर्तमानमा अहिले हुने चाहिँ पुनरुत्थान।
Who will be resurrected?
को चाहिँ पुनरुत्थान हुनेछ, को चाहिँ फेरि बौरी उठ्नेछ?
Those who hear the voice of the Son of God.
जसले चाहिँ येशूको, परमेश्वरको पुत्रको स्वर सुन्दछन्।
When?
कहिले सुन्दछन् त? कहिले?
Now.
अहिले।
Have you heard the voice of Jesus?
के तपाईँहरूले येशूको स्वर सुन्नुभएको छ?
Yes, I have seen many, many miracles, many, many resurrections in 40 days program.
मैले 40 दिनको तालिमको अवधिमा धेरै धेरै अचम्म कार्यहरू देखेको छु। धेरै धेरैजनाले चाहिँ पुनरुत्थान भएको, बौरी उठेको देखेको छु मैले।
They were resurrected actually.
उनीहरू चाहिँ साँच्ची रूपमा पुनरुत्थान भएका थिए,
Not in the body, but in the spirit.
शारीरिक रूपमा होइन तर आत्मिक रूपमा।
Oh yes, fantastic experience.
एकदम उत्तम, एकदम एकदम असल असल के भन्छ, अनुभव हो त्यो चाहिँ।
Satan never wants us to be resurrected.
शैतानले चाहिँ कहिले पनि हामीहरूले चाहिँ पुनरुत्थान, हामीहरू फेरि बौरी उठोस् भनेर चाहँदैन।
If he wants that, he was not a devil, but he is an angel.
यदि शैतानले त्यो कुरालाई, हामीहरूको पुनरुत्थानलाई चाहन्थ्यो भने उसलाई चाहिँ हामी शैतान भन्थेनौँ, तर स्वर्गदूत भन्थ्यौँ।
Do you make the devil as an angel?
के तपाईँहरूले चाहिँ शैतानलाई स्वर्गदूत बनाउन चाहनुहुन्छ?
Yes, please, once again, please be quiet.
फेरि फेरि म तपाईँलाई भन्दछु, कृपया शान्त रहिदिनुहोस्।
Not only heart, but the spirit.
तपाईँहरूको मन मात्र होइन, तर तपाईँको आत्मालाई पनि शान्तमा राख्नुहोस्।
Yes, you will hear the voice of the Son of God.
त्यसपछि मात्र तपाईँहरूले परमेश्वरको पुत्रको स्वरलाई सुन्न सक्नुहुनेछ।
Okay, almost 1 week passed.
हामीहरूको यो कक्षा सुरु भएको, हामीहरूको यो तालिम सुरु भएको एक हप्ता हुन लागिसक्यो।
Yes, maybe tomorrow we will have the first week, yeah, of our training, yeah, maybe finished.
भोलि चाहिँ हाम्रो पहिलो हप्ताको तालिम चाहिँ हामीहरूको भोलि अन्त्य हुँदैछ।
Yes, only 5 weeks remain.
अब त्यो भएपछि 5 हप्ता मात्र बाँकी रहन्छ।
If you continue to be, not to be silent,
तर तपाईँहरू चाहिँ लगातार त्यसरी शान्तिमा चुप लाएर नबस्नुभयो अथवा शान्तिमा रहनु भएन भने
yes, you can never experience the spiritual resurrection.
तपाईँहरूले चाहिँ कहिले पनि यो आत्माको आनन्दलाई चाहिँ तपाईँहरूले कहिले पनि महसुस गर्न पाउनुहुने छैन।
And once again, this is not a seminar.
यो चाहिँ सेमिनार होइन,
Spiritual action, training.
यो चाहिँ आत्मिक तालिम हो।
Yes, we must be born again.
हामीहरू चाहिँ फेरि नयाँ जीवन पाउनुपर्छ, फेरि जन्मिनुपर्छ हामीहरू।
I'm not a theologian.
उहाँ चाहिँ थियोलोजिस्ट होइन, उहाँ चाहिँ बाइबलको विद्वान हुनुहुन्न।
Yes, during this training, I'm just a trainee, not a pastor, not a trainer. I'm just like you, a trainee.
उहाँ चाहिँ तालिमकर्ता पनि हुनुहुँदैन, उहाँ चाहिँ यो शिक्षक पनि हुनुहुँदैन। यो हामीहरूले यो तालिम लिने अवधिसम्म उहाँ पनि हामी जस्तै एउटा तालिम लिने मान्छे हुनुहुन्छ।
Yes, even young people may, yeah, speak, but yeah, you may show them your example, the example of Jesus, Jesus in the wilderness.
हामीहरूको यहाँ जवानहरू बोले तापनि हामीहरूले चाहिँ के गर्नु पर्यो, हाम्रो जवानहरूलाई चाहिँ एउटा नमुना बनेर देखाउनु पर्यो, येशू ख्रीष्टको जीवनको नमुना।
Okay, let's begin again, okay?
हामी फेरि सुरु गर्नेछौँ।
Can you begin again?
के तपाईँहरू पनि सुरु गर्न तयार हुनुहुन्छ?
Yes, please, please.
कृपया, कृपया, म तपाईँहरूको अगाडि कृपया भन्छु, please.
How can I express my heart?
मेरो यो मुटुलाई चाहिँ कसरी चाहिँ तपाईँहरू अगाडि मैले व्यक्त गरौँ होला?
I have conducted 40 days program over 20 years
मैले 20 वर्षको अवधिसम्म 40 दिनको तालिम चाहिँ लगातार गरिरहेको छु।
in Korea, in America, in Africa,
America, Korea, Africa, धेरै धेरै देशहरूमा मैले यो तालिम चाहिँ दिइरहेको छु।
in many countries. Yes, once again, I can witness. I can witness. Many miracles will happen in our training.
मैले चाहिँ मैले चाहिँ तपाईँहरूलाई धेरै धेरै अचम्म कार्यहरूको बारेमा साक्षी दिन सक्छु यो कार्यक्रममा को अवधिमा भएको।
Jesus, yeah, remember once again, Jesus is waiting for you.
याद गरिदिनुहोस्, फेरि एकचोटि याद गर्नुहोस्, येशू ख्रिस्ट चाहिँ तपाईँहरूलाई भनेर कुर्दै हुनुहुन्छ।
Jesus desires to meet you personally.
येशू ख्रिस्टको इच्छा चाहिँ तपाईँहरू सबैजनालाई व्यक्तिगत रूपमा भेट्न पाऊँ भन्ने हो।
I'm sure even now, Jesus is still standing here and speaking to you personally.
म चाहिँ यो 100% भनिदिन सक्छु कि येशू ख्रिस्ट अहिले पनि यहाँ उभिरहनु भएको छ कि तपाईँहरू एक एकजनालाई भेट्न पाऊँ भनेर।
Even though you may not see him.
तपाईँहरूले उहाँलाई देख्नु भएको छैन होला।
Yes, surely Jesus is standing here.
तर म चाहिँ
Tall man. He is tall man.
मैले चाहिँ तर 100% भन्न सक्छु, येशू ख्रिस्ट चाहिँ यहाँ उभिरहनु भएको छ।
Yes, I can see him even now.
उहाँ चाहिँ अग्लो हुनुहुन्छ। मैले चाहिँ उहाँलाई देख्न सक्छु, अहिले पनि देखिरहेको छु।
I can hear his voice now.
मैले उहाँको आवाज सुन्न सक्छु।
Okay, let's go on.
हामी अगाडि बढ्नेछौँ।
Yes, Mark chapter 4, verse 28.
मर्कुस 4:28मा हेऱ्यौँ भने यसो लेखिएको छ।
Yes, Jesus says,
येशूले भन्नुभयो, किनभने पृथ्वी आफैले फल फलाउँछ, पहिलो पात, त्यसपछि बाला, त्यसपछि बालामा पुरा अन्न। मर्कुस 4:28।
"For the earth yields crops by itself, first the blade, then the head, after that the full grain in the head."
पुरा अन्न, पात, बाला अनि अन्न।
Okay, what does it mean?
त्यसको अर्थ के हो त?
Not the earth, actually, the seed.
पृथ्वी, साँच्चै रूपमा चाहिँ पृथ्वी होइन, तर कसले हो? बिउले चाहिँ
Seeds bring forth blade, leaves.
पहिला चाहिँ के लिएर आउँछ? उसले चाहिँ पात लिएर आउँछ पहिला।
And then finally, yes, he brings the head, grain head.
अनि अब यो त्यसपछि उनीहरूले चाहिँ यो अन्नको टाउको लिएर आउँछ, बाला।
And finally,
अनि त्यो बालामा चाहिँ के उम्रिन्छ?
full grain in the head.
बालामा चाहिँ पुरा रूपको अन्नहरू उम्रिन्छन्।
Yes, once again, the Bible clearly says the sin is the seed.
बाइबलले चाहिँ लगातार भन्दैछ, के भन्दैछ? पाप चाहिँ बिउ हो भनेर लगातार भनिरहेको छ।
And then from this seed, we call it a sinful nature.
यो चाहिँ यो बिउबाट जो चाहिँ हामीहरूको पापी स्वभाव हो।
Yes, in another word, we call it in biological term DNA.
यसलाई चाहिँ हामीहरूले वैज्ञानिक रूपमा भनेर भन्यो भने के भन्छ? यसलाई चाहिँ डिएनए भनेर बोलाउँछ।
Yes, Satan wrote his law on the genes, on DNA.
हाम्रो यो के भन्छ जिनमा, हामीहरूको जिनमा चाहिँ शरीरको नक्सामा चाहिँ शैतानले के डिएनएमा चाहिँ आफ्नो के भन्छ आफ्नो शैतानिक व्यवस्थालाई चाहिँ लेखेर राखेको छ।
Actually, God wrote on our genes his law.
परमेश्वरले चाहिँ हाम्रो जिनमा चाहिँ उहाँले चाहिँ हाम्रो त्यो जिउको नक्सामा चाहिँ उहाँको व्यवस्थालाई लेखिदिनु भएको थियो।
What did he write on our genes?
वंश।
Okay. On this genes, on this DNA, God wrote his law.
वंश लेख्छु। अनि यो वंशाणु नक्सामा चाहिँ परमेश्वरले चाहिँ आफ्नो व्यवस्था लेख्नु भएको थियो।
Yes, as we have studied Psalms chapter 40, verse 8.
यो चाहिँ हामीले भजन सङ्ग्रह 40:8मा हेर्न सक्छौँ।
Yes, in the genes, in the seed of Jesus, there was written the law of God. And so he did his life according to his genes.
के लेखेको छ भन्दाखेरि
Psalms chapter 40, verse 8.
हे मेरो परमेश्वर, तपाईँको इच्छा पुरा गर्नुहोस्, गर्नु म मा प्रसन्न हुनेछु। हे तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। हृदय होइन, के हो? मेरो शरीरको नक्साभित्र छ।
And Jesus told us, yes, I delighted to do your will, to do your will, because your law is within me.
म चाहिँ तपाईँको इच्छा अनुसार गर्न चाहन्छु, किन भन्दा तपाईँको व्यवस्था चाहिँ मेरो शरीरको नक्साभित्र अथवा वंशागत नक्सामा लेखिएको छ।
This morning we have studied about 22 verse 33 to 40.
आज हामीहरूले बिहान मत्ती 22को
The greatest commandment of God, Jesus says, love your God with all your heart and with all your life and with all your might. That is the first and greatest commandment, Jesus said.
परमेश्वरले के भन्नुभएको छ? तिमीहरूको परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा मनले प्रेम गर।
And then second is love your neighbor as yourself.
अनि दोस्रो चाहिँ के हो भन्दाखेरि तिमीहरूको छिमेकीलाई आफू झैँ प्रेम गर।
But finally he concludes verse 40, on these two commandments, all the law and the prophets hang on.
अनि उहाँले चाहिँ निष्कर्ष चाहिँ के निकाल्नुभयो? 40मा यो दुईवटा आज्ञामा चाहिँ सबै व्यवस्था र अगमबानीहरू चाहिँ यसमा के गर्छन्? आधारित छन्।
Love your God with all.
तिम्रो परमेश्वरलाई सबै कुराले प्रेम गर।
And love your neighbor.
तिम्रो छिमेकीलाई प्रेम गर।
Is there any commandment, love yourself?
काहीँ यो के आज्ञा दिएको छ, आफूलाई प्रेम गर भन्ने आज्ञा दिएको छ?
Even though God did not command us, we already love ourselves automatically because in our genes there is a law of Satan. Satan's law is love yourself.
यदि हामीहरूलाई परमेश्वरले आज्ञै नदिने पनि हामीहरूले चाहिँ आफूले आफूलाई चाहिँ प्रेम गर्दछौँ, किन भन्दा हामीहरूको वंशागत नक्सामा के छ, शारीरिक नक्सामा के लेखिएको छ? आफूलाई प्रेम गर भनेर शैतानले लेखिदिएको छ।
Yes, we love ourselves automatically because, once again, in our genes there is the law of Satan, love yourself.
किन भन्दा हामीहरूले चाहिँ आफूले आफूलाई प्रेम गर्छौँ, के अरे यत्तिकै अटोमेटिकली प्रेम गर्छौँ, किन भन्दाखेरि हाम्रो चाहिँ यो वंशागत उमा नक्सामा के लेखेको छ? आफूलाई प्रेम गर भनेर लेखिएको छ।
And so Jesus commanded us, love your neighbor as yourself. You automatically, you love yourself.
तिमीले आफूले आफूलाई प्रेम गरिहाल्छौ, त्यसैले जसरी तिमीले आफूलाई प्रेम गर्छौ त्यसरी चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर भनेर येशूले भन्नुभयो।
How should love our neighbor?
हामीले चाहिँ आफ्नो छिमेकीलाई कसरी प्रेम गर्ने?
You automatically love yourself.
तिमीले आफूले आफसे आफ आफूलाई प्रेम गरिहाल्छौ।
And then as yourself, as loving yourself, you should love your neighbor.
तिमीले जसरी आफूलाई प्रेम गर्छौ, तिमीले जसरी आफूले आफूलाई प्रेम गर्छौ त्यसरी चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर।
Okay, we love ourselves, right?
हामीले आफूलाई प्रेम गर्छौँ कि गर्दैनौँ?
Yes, this evening I wear this cloth.
आज बेलुका उहाँले यो कपडा लाउनु भएको छ।
Why did I wear this suit?
उहाँले चाहिँ किन यो सर्ट लिएर लाएर आउनुभयो होला त?
Yes, in my heart there is a desire.
उहाँको मनमा चाहिँ इच्छा छ,
I want to be shown to you as a pastor.
उहाँले चाहिँ तपाईँहरूको दृश्यमा चाहिँ उहाँ चाहिँ के कस्तो कस्तो देखिनु भएको छ, पास्टर जस्तो देखिनु भयो भन्ने चाहिँ उहाँको इच्छा छ।
Okay, how about you may look at me as a pastor, right?
तपाईँहरूले अब यो देखेपछि उहाँलाई ए पास्टर हुँदो रहेछ जस्तो लाग्छै लाग्दैन यस्तो हेर्दाखेरि?
If I wear a red color suit,
अनि उहाँले चाहिँ रातो कलरको सुट लाउनु भयो भने
oh yeah, he's a pastor. Then why does he wear red color suits?
अनि तपाईँहरू के भन्नुहुन्छ, गुरुबा भन्छ आफूले आफूलाई किन चाहिँ रातो रातो सुट लगाएर बसिरह होला भनेर भन्नुहुन्छ होला तपाईँहरूले।
Is he an actor?
के हो यो, के हो फिल्मको हिरो हो?
No, no, no.
होइन,
Yeah, he looks not a pastor.
उसले हेर्दाखेरि पास्टर जस्तो देख्दै देख्दैन।
And then I want to be shown to you as a pastor. And then so I
उहाँ चाहिँ उहाँले चाहिँ के चाहनुहुन्छ, तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ पास्टरको रूपमा हेरिदिनुहोस् भनेर चाहनुभएको कारणले उहाँले चाहिँ यसरी सर्ट लगाएर आउनुभएको।
wear this cloth. Even though I'm a pastor, but I love myself.
उहाँ चाहिँ पास्टर हुनुभए तापनि उहाँले आफूलाई प्रेम गर्नुहुन्छ।
Every day I shave my, yeah,
उहाँले चाहिँ प्रत्येक दिन आफ्नो दारी काट्नुहुन्छ।
mustaches.
आफ्नो दिन दारीलाई दिनदिनै काट्नुहुन्छ।
Why, why, why?
किन चाहिँ दिनदिनै दारी काट्नुहुन्छ?
In Korea,
किन भन्दा कोरियामा चाहिँ
yeah, the pastor must be shaved.
पास्टरले चाहिँ के गरेर हुनुपर्छ? दारी काटेकै हुनुपर्छ।
Find out many young men not having shaved.
तपाईँ यहाँ धेरैजना जवानहरूले चाहिँ दारी नकाटेको देखिरहेको छु मैले।
Okay, sorry.
माफ गर्नुहोस्।
But in Korea, the gentleman must shave.
तर कोरियामा चाहिँ यो चाहिँ के भन्छ त्यसलाई, भलाद्मीहरूले चाहिँ के गर्नुपर्छ? दारी काट्नुपर्छ।
And every morning I shave. Why?
अनि
I want to be shown to you as a gentleman.
उहाँले चाहिँ किन चाहिँ दारी काट्नुहुन्छ दिनदिनै? तपाईँहरूको दृष्टिमा चाहिँ उहाँले तपाईँहरूले के देख्नुहोस्, उहाँलाई चाहिँ भलाद्मी भनेर सोच्नुहोस् भनेर चाहिँ दारी काट्नुहुन्छ।
Yes, that is the evidence that I still love myself.
यो चाहिँ के हो? साक्षी हो कि उहाँले आफूले आफूलाई प्रेम गर्नुहुन्छ अझै पनि भनेर।
Did Jesus shave his mustaches?
के येशूले आफ्नो दारी काट्नुभयो होला त?
No, that's not the Jewish custom.
त्यो चाहिँ येशू ख्रिस्टको बाटो थिएन।
Yeah, like this shavement is a Roman culture actually.
यो दारी काट्नु चाहिँ, यो दारी काट्ने चाहिँ यसरी दारी काट्ने, केटाले दारी काट्ने चाहिँ यो चाहिँ के भन्दाखेरि परम्परा चाहिँ रोमबाट आएको परम्परा हो।
Roman Empire. The Roman Empire ruled over the world, and then, yes, Western, yeah, gentlemen must be shaved.
अनि रोम राजाले चाहिँ, राज्यले चाहिँ संसारलाई उसले बसमा लिँदाखेरि त्यसपछि उनीहरूको कारण चाहिँ अहिले के भन्छ भन्दाखेरि यो वेस्टर्न देशहरू चाहिँ के भन्छ, European देशहरू चाहिँ दारी काट्नै पर्छ भन्छ।
Really, I don't want to shave my mustache.
उहाँलाई चाहिँ दारी काट्न मन लाग्दैन।
Yes, I've been to Africa.
उहाँ चाहिँ अफ्रिका जानुभएको छ।
I did not shave my mustaches.
जब उहाँ अफ्रिका जानुभयो उहाँले चाहिँ त्यहाँ दारी काट्नु भएन।
And after the 40 days,
अनि त्यहाँ 40 दिनको अवधिपछि उहाँले फोटो लिनुभएको थियो अनि आफ्नो श्रीमतीलाई फोटो लिएर पठाउनु भयो।
I took a picture and sent to my wife. Oh, my wife said to me,
उहाँको श्रीमतीले भन्नुभयो,
"Are you Bush?
के तिमी चाहिँ घाँस हो?
If you go to Korea, go back to Korea, come back to Korea,
तपाईँ कोरियामा फर्किनु भयो भने
maybe I cannot recognize you.
तपाईँलाई मैले चिन्दिनँ होला,
You are African bush."
तपाईँ चाहिँ अब अफ्रिकाको झाडी हुनु भइसकेछ।
And so I shaved my mustache.
अनि उहाँले चाहिँ त्यो दिन दारी काट्नुभयो।
Why?
किन होला?
I want to be shown a gentleman to my wife.
उहाँले चाहिँ आफ्नो श्रीमतीको नजरमा चाहिँ श्रीमतीले चाहिँ उहाँलाई चाहिँ भलाद्मी भनेर सोचोस् भनेर चाहिँ उहाँले चाहिँ दारी काट्नुभयो।
It's a sin.
यो चाहिँ एउटा पाप हो।
I still, now, I love myself.
किन भन्दा उहाँले चाहिँ अझ पनि अहिले पनि आफूले आफूलाई प्रेम गर्नुहुन्छ।
Yes, sin pervades throughout my natures.
अनि उहाँको त्यो चरित्रभरि के अरे यो पापले चाहिँ जडा गाडेको छ।
Do you know about the sin?
के तपाईँलाई पापको बारेमा थाहा छ?
Nobody can fathom our sins, sinful nature.
कसैले पनि हामीहरूको पापी स्वभावलाई चाहिँ लिएर जान सक्दैन।
Yes, and then Jesus looked at us,
तर येशूले हामीलाई हेर्नुभयो
how painful he was.
अनि उहाँले हामीलाई हेरेपछि कति दुखी हुनुभयो उहाँ।
Yes, my son was created a lovely being, but now
मेरो यो छोरा बनाइँदाखेरि, सृष्टि हुँदाखेरि कति सुन्दर रूपमा बनिएको थियो,
my son became a son of the devil.
तर अहिले चाहिँ यो चाहिँ शैतानको छोरा भएको छ।
My son knows only to love himself.
अनि मेरो यो छोराले चाहिँ केवल आफूलाई मात्र प्रेम गर्न जानेको छ।
So sad.
एकदमै दुःख लाग्दो कुरा हो।
It was very severe pains to Jesus.
यो चाहिँ एकदमै भयात्मक प्रेम दुःख थियो, यो चाहिँ कष्ट थियो येशू ख्रीष्टको लागि।
Actually, yeah, we have watched this video chip.
हामीहरूले अहिले यो भिडियोहरू हेर्दैछौँ।
Mel Gibson, the director of this film,
यो फिल्म बनाएको डिरेक्टर मेल गिब्सन, निर्देशक चाहिँ
yeah, showed us the physical pains of Jesus only.
परमेश्वर उसले चाहिँ परमेश्वरको शारीरिक कष्टलाई मात्र देखाएको छ।
If I have money, some money,
उहाँसँग चाहिँ अहिले पैसा भयो भने उहाँ चाहिँ अर्को एउटा फिल्म बनाउन चाहनुहुन्छ।
I will make another film. Spiritual pains of Jesus, I want to show you.
परमेश्वरको आत्मिकी, येशू ख्रीष्टको आत्मिकी कष्टलाई चाहिँ देखाउन चाहनुहुन्छ उहाँले।
How can I show you the spiritual pains of Jesus?
मैले तपाईँहरूलाई कसरी चाहिँ देखाउँ कि येशू ख्रीष्टको त्यो आत्मिकी कष्टहरूलाई चाहिँ कसरी देखाउन सक्छु होला?
One day, my deaconess is one of my best church member.
उहाँको
She called me.
एक दिन उहाँको डिकनेस, जो चाहिँ उहाँको चर्चमा एकदम उत्तम के भन्छ, सदस्य हुनुहुन्छ, उहाँले चाहिँ फोन गर्नुभयो।
Yes, she called me and wept over and over.
अनि उहाँलाई फोन गरेर चाहिँ डिकनेस चाहिँ रोको रोइ गर्नुभयो।
Yes, blocking her phones, and she wept. But I felt she was weeping.
उहाँले चाहिँ पास्टरले नसुन्नुहोस् भनेर के भन्छ फोनको स्पिकरलाई समात्दै रुँदै रुँदै फेरि कुरा गर्दै गर्नुहुन्थ्यो। तर उहाँले चाहिँ महसुस गर्न सक्नुहुन्थ्यो कि ए डिकनेस चाहिँ रुँदै हुनुहुँदो रहेछ है भनेर।
Her youngest daughter,
उहाँको सबैभन्दा कान्छी छोरी
yes, went out her home.
बाहिर गएको थिइन्,
And she told her mother, "Mother, I really want to divorce.
सम्बन्ध विच्छेद गर्न मन छ।
Divorce.
Okay, thank you.
Divorce." Anyway, her husband,
उहाँको त्यो छोरीको श्रीमानले चाहिँ
yeah, still now waits for his wife.
अहिले पनि आफ्नो श्रीमतीलाई कुरेर बसिरहेको छ,
But for over 20 years,
तर 20 वर्षको अवधिसम्म
yeah, she has been alone.
ऊ चाहिँ अहिले एक्लै छन्।
And then I asked my deaconesses, what is the reason?
अनि उहाँले चाहिँ सोध्नुभयो के कारणले चाहिँ सम्बन्ध विच्छेद गर्न छोरी खोजेको त?
Her daughters told her,
अनि उहाँको छोरीले चाहिँ के भनेछन् भन्दाखेरि कारण छैन,
there is no reason. I simply don't like my husband.
मलाई चाहिँ अहिले मेरो श्रीमान चाहिँ मनै पर्दैन, त्यसै मनै पर्दैन।
And she blocked her
अनि
telephone and wept over and over.
उहाँले चाहिँ फेरि फोनको स्पिकरलाई छोपेर फेरि डिकनेस चाहिँ रुन सुरु गर्नुभयो, रोको रोइ गर्नुभयो।
Yes, finally, she was caught with the cancer.
अनि अन्तिममा उहाँलाई चाहिँ क्यान्सर लागेछ।
Last year, she died.
अनि गत वर्ष उहाँको चाहिँ मृत्यु भयो।
She is 90 years old.
उहाँ चाहिँ 90 वर्ष पुग्नु भइसकेको थियो।
Over 20 years, she was pained with the cancer.
20 वर्षसम्म चाहिँ उहाँलाई चाहिँ 20 वर्षभन्दा लामो समय चाहिँ उहाँलाई चाहिँ क्यान्सर लाग्यो, दुःख दियो।
One day, I visited her
अनि एक दिन उहाँ चाहिँ त्यो डिकनेसलाई भेट्न जानुभयो।
and met her daughter.
अनि त्यो डिकनेसको छोरीलाई पनि भेट्नुभयो उहाँले।
I have known her from her birth, actually.
भन्ने पर्ने भने त्यो कान्छी छोरीलाई चाहिँ उहाँले चाहिँ त्यो छोरी जन्मेकोदेखि जन्मदेखि नै त्यो छोरीलाई चिन्नुहुन्थ्यो।
And then I told her daughter,
अनि उहाँले चाहिँ त्यो छोरीलाई भन्नुभयो,
do you know your mother's disease?
तिमीलाई थाहा छ तिम्रो आमाको रोगको बारेमा?
But she was silent.
अनि त्यो छोरी चाहिँ चुप्पो लाएर बसी।
Yes, I continued to talk to her.
तर उहाँले चाहिँ लगातार कुरा गर्नुभयो, यदि तिम्रो आमा मर्नुभयो भने, तर तिम्रो
If your mother dies, she did not tell me anything.
आमा मऱ्यो भने के गर्छौ भनेर सोध्नुभयो। तर छोरीले चाहिँ केही पनि उत्तर दिएनन्, शान्त रहिन्।
I saw a devil in her mind.
तर उहाँले चाहिँ त्यो छोरीको दिमागमा चाहिँ शैतान देख्नुभयो।
Finally, her mother died last year.
अनि गत वर्ष उसको आमा चाहिँ बित्नुभयो।
She was like a skeleton.
अनि उसको जिउ हेरेको त, रूप हेरेको त पुरा कङ्ग के अरे त्यो हड्डी मात्र बाँकी रहेको थियो, हड्डी मात्र,
At the funeral service, her daughter smiled.
हड्डी। तर त्यो के भन्छ दफन गर्ने कार्यक्रममा चाहिँ छोरी चाहिँ हाँसिरहेको थिए, डिकनेस चाहिँ हड्डी मात्र बाँकी हुनुभएको थियो।
How could he smile at her mother's funeral?
तर छोरी चाहिँ कसरी हाँस्न सक्छन्? आफ्नो आमाको दफन गरिरहेको बेला छोरी कसरी हाँस्न सक्छन्
Actually, she was crazy.
भन्ने पर्ने भने त्यो छोरी चाहिँ पागल थिए।
She made Her mother died.
उसले चाहिँ आफ्नो आमालाई मर्ने बनाइ।
But even after her mother's death, she still smiled.
अनि आमाको मृत्युपछि पनि ऊ चाहिँ हाँसिरहेको थियो।
Oh, how painful it was. Actually, yes, like her, we are crazy.
तर साँच्चै हामी त्यो छोरी जस्तै हामी पनि पागल छौँ।
We don't know our Father's pain.
किनभने हामीहरूले चाहिँ
Not physical, but spiritual pain, mental pains.
किनभने हामीहरूले चाहिँ हाम्रो पिताको त्यो दुःखलाई बुझ्दैनौँ। उहाँको शारीरिक दुःख मात्र होइन, उहाँको आत्मिक दुःखलाई चाहिँ हामीहरूले चिन्न सकेको छैनौँ।
Jesus prayed for us. Forgive, Father, forgive them, because they don't know what they have done.
येशूले चाहिँ हामीलाई प्रार्थना गर्नुभयो, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किन भन्दा यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।
We are psychopaths.
भन्ने पनि भने हामीहरू चाहिँ साइकोहरू हौँ।
If we realize
यदि हामीहरूले बुझ्न सक्यौँ भने,
our Father's agony,
हाम्रो परमेश्वरको त्यो दुःख कष्टलाई बुझ्न सक्यौँ भने,
and that day we will cry aloud,
त्यो दिन हामीहरू चाहिँ घाँटी खोलेर रुनेछौँ,
we killed our Father.
हामीले चाहिँ हाम्रो पितालाई मार्यौँ भनेर।
Do you know?
तपाईँलाई थाहा छ
You killed your father?
तपाईँले चाहिँ आफ्नो पितालाई मार्नुभयो भनेर?
With what?
केद्वारा मार्नुभयो?
Yes. We can never feel our sins.
हामीहरूले चाहिँ हाम्रो पापलाई कहिले पनि महसुस गर्न सक्दैनौँ।
Only the Holy Spirit can make us realize, to feel.
तर केवल पवित्र आत्माले हामीहरूलाई महसुस गराउन सक्नुहुन्छ, हामीहरूलाई देखाउन सक्नुहुन्छ।
Yeah. And so we need the Holy Spirit.
त्यसैले चाहिँ हामीहरूले चाहिँ पवित्र आत्माको खाँचो पर्छ।
Remember Zechariah chapter 12, verse 10.
हामीहरूले चाहिँ जकरिया 12:10 याद गर्नुपर्छ।
I will pour the spirit of grace and supplication.
मैले चाहिँ अनुग्रह र बिन्तीको आत्मालाई खनाउने छु।
Then they look on me whom they pierced.
अनि त्यसपछि उनीहरूले मलाई हेर्नेछन् जसलाई चाहिँ उनीहरूले छेडे।
Then they shall mourn for me as one mourns for his only son.
अनि उनीहरू चाहिँ मेरो लागि, अनि उनीहरू चाहिँ मेरो लागि शोक मनाउनेछन्, जसरी चाहिँ एक्लो पिता चाहिँ आफ्नो एक्लो छोराको लागि शोक मनाउनुहुन्छ।
Only when the Holy Spirit was poured upon us,
केवल जब चाहिँ हामी माथि पवित्र आत्मा खनाउनुहुन्छ
and then we can lament, we can mourn for Jesus as one mourns for his only son.
तब मात्र हामी चाहिँ येशू ख्रिस्टको लागि शोक मनाउन सक्छौँ, जसरी चाहिँ परमेश्वर पिता चाहिँ आफ्नो एकलौटो छोराको लागि शोक मनाउनु भयो, रुनुभयो।
Okay, let's go on.
हामी अगाडि बढ्नेछौँ।
Matthew chapter 22, verse 40, Jesus says,
अनि मत्ती 22:40 येशूले भन्नुभएको छ,
on these two commandments, all the law and the prophets hang.
यो दुईवटा आज्ञामा चाहिँ सबै भविष्यवाणी र व्यवस्था चाहिँ आधारित छ, एन्ड सकिन्छ।
What is the motive of keeping the law of God?
हामीहरूले परमेश्वरको के भन्छ, परमेश्वरको व्यवस्थालाई पालना गर्ने उद्देश्य चाहिँ के हो त?
Yes, we are keeping the Sabbath
हामीहरूले हो सबात पालना गरिरहेका छौँ,
because if we keep the Sabbath faithfully, we will be blessed, right?
किन भन्दाखेरि हामीहरूले सबातलाई राम्रोसँग पालना गऱ्यौँ भने हामीहरूलाई चाहिँ आशिष हुनेछ, हो कि होइन?
Yes, of course, we should keep the Sabbath.
हो, हामीले सबात चाहिँ पालना गर्नुपर्छ।
But what is the reason of keeping the Sabbath?
तर किन सबातलाई पालना गर्ने कारण चाहिँ के हो?
Yes, we want to be blessed.
किन भन्दा हामीहरूलाई चाहिँ आशिष चाहिएको छ।
And then, why should we pay the tithe?
त्यसो भने हामीहरूले चाहिँ किन चाहिँ दशांश छुटाउनु पर्यो त?
Yes, Malachi chapter 4, verse 8, God says, if you pay the tithe, you will be blessed.
किन भन्दा मलाकी 4:6
Yes, and then many, many commandments.
लेखेको छ, तिमीहरूले दशांश चढायो भने तिमीहरूले चाहिँ आशिष पाउनेछौ।
Yes, we should keep the commandments of God because we want not to be cursed, but to be blessed.
हामीहरूले चाहिँ धेरै परमेश्वरको यो व्यवस्थाहरू, आज्ञाहरू चाहिँ किन पालना गर्छौँ? ताकि हामीहरूले सराप नपाउँ तर आशिषले भरिजाउँ भनेर।
Do you keep the commandments of God for God or for yourself?
के तपाईँहरूले परमेश्वरको व्यवस्थालाई चाहिँ परमेश्वरको लागि भनेर पालना गर्नुहुन्छ कि आफ्नो लागि भनेर पालना गर्दै हुनुहुन्छ?
Usually, yeah, we all, maybe, yeah, maybe not all, but most of us keep the Sabbath, keep the law of God because we want to be blessed abundantly.
हो, हामीहरू चाहिँ सबैजना होइन होला, तर प्रायः जस्तो चाहिँ हामीहरूले चाहिँ परमेश्वरको आज्ञालाई किन पालन गर्छौँ भन्दा हामीहरूलाई चाहिँ धेरै आशिष पाउनुको लागि पालना गर्दछौँ।
Because we are so poor and then we want to be rich.
हामीहरू चाहिँ धेरै गरिब भएको कारणले हामीहरू चाहिँ अब धनी हुनको लागि के अरे आज्ञा पालना गर्दछौँ।
If we pay the tithe and offerings, and then God says, "I will bless you abundantly." And so we want to be blessed. And so we pay the tithe and offering.
अनि हामीहरू परमेश्वरले आफै भन्नुभएको छ, तिमीहरूले दशांश र मेरो लागि भनेर बलिहरू चढायो भने मैले चाहिँ तिमीहरूलाई के गर्नेछु, तिमीहरूलाई औसत आशिष दिनेछु भनेको छ। त्यसै कारणले हामीहरू चाहिँ अब औसत आशिष पाउनलाई चाहिँ हामीहरू के गर्छौँ, के अरे दशांश चढाउँछौँ, परमेश्वरको वाक्य पालना गर्छौँ।
Do you pay the tithe and offerings for God and for others who do not know Christ?
के तपाईँहरू चाहिँ दशांश र के भन्छ त्यो भेटी चाहिँ परमेश्वरलाई नचिन्ने मान्छेको लागि भनेर तपाईँहरूले चढाउनुहुन्छ? नचिन्ने मान्छेको लागि चलाइयोस् भनेर चढाउनुहुन्छ तपाईँहरूले?
Yes, first reason of paying the tithe and offerings is
दशांश चढाउने पहिलो कारण चाहिँ के भन्दाखेरि हामीहरूको लागि, हामीहरूले चाहिँ के पाऊँ भनेर, आशिष पाऊँ भनेर।
for ourselves, for our blessings. Do you know the story of poor widow?
के तपाईँले त्यो गरिब विधवाको कथा थाहा छ छैन तपाईँहरूलाई?
Yes, she gave all that she had.
उसले चाहिँ उसँग भएको सबै कुरा चढाइदिए।
Yes, maybe if we calculate that money,
त्यो पैसालाई हामीले गन्ती गऱ्यौँ भने
less $2 actually in our recent rate.
अहिले हेऱ्यो भने $2, 200 रुपियाँभन्दा पनि
$2, not $2, maybe less than $2.
$2 200 रुपियाँभन्दा पनि कम पैसा थियो।
One and a half, one and a half, maybe, yeah, $1.50.
त्यो $1.50 जति अहिलेको हिसाबमा यतिकै 150 रुपियाँ जति हो थियो होला उसको पुरानो सबै पैसा चाहिँ, सबै खजाना चाहिँ सब।
Actually, with that money, she could live, actually.
तर उसले चाहेको भए त्यो पैसाले चाहिँ उसले के गर्न सक्थ्यो, आफ्नो दैनिकी धान्न सक्थ्यो, बाँच्न सक्थ्यो।
If you go to Africa, yeah, you may find some people live with $1 daily.
तपाईँहरूले अफ्रिकामा जानुभयो भने त्यहाँ कुनै मान्छे चाहिँ दिनको $1 अथवा 100 रुपियाँले बाँचिरहेको देख्न सक्नुहुन्छ।
How about you?
तपाईँहरूको चाहिँ के छ? हाम्रो नेपालमा,
Maybe some of your people may live with $1 daily,
हामीहरूको नेपालमा पनि $1 भन्दा कममा बाँच्ने मान्छेहरू छन्।
right?
Yes,
Yes. Very poor people.
धेरै गरिब,
They can eat twice a day only.
उनीहरू चाहिँ दिनको 2 छाक मात्र खान पाउँछन्, सानो पाउरोटी रोटी।
Only some bread. Yes, she devoted her all to God because she loved God and His word.
तर उसले आफ्नो सबै कुरा परमेश्वरमा सुम्पिदिए, किन भन्दा उसले चाहिँ परमेश्वरलाई प्रेम गर्दथे।
Yes, God, Jesus sees our motive to keep the commandment,
परमेश्वरले चाहिँ हाम्रो उद्देश्यलाई हेर्नुहुन्छ,
not the money.
हामीहरूको पैसा हेर्नु हुँदैन उहाँले।
He sees our heart, our motive.
उहाँले चाहिँ हाम्रो मन हेर्नुहुन्छ,
Without the love,
हाम्रो मनसायले हेर्नुहुन्छ।
we can keep the law of God.
Without what?
Without love.
हामी प्रेमको बिना चाहिँ परमेश्वरको आज्ञा के अरे आज्ञालाई पालना गर्न सक्दैनौँ।
Yes, that is the sin of sins.
त्यो चाहिँ पापको पापमध्ये महापाप हो।
Okay, remember, without love,
याद गर्नुहोस्, प्रेम बिना
keeping the law,
व्यवस्था पालना गर्नु अथवा आज्ञा पालन गर्नु
that is the worst sin.
त्यो चाहिँ सबैभन्दा महापाप हो।
Because we love ourselves and we are keeping the law of God.
किन भन्दा हामीले चाहिँ हामीहरूलाई प्रेम गर्छौँ अनि त्यसै कारणले चाहिँ हामीले परमेश्वरको आज्ञा पालना गर्छौँ।
Yes, outwardly you are keeping the law of God, and then that is not the sin. But the Bible, the Jesus says, this is the worst sin.
हो, तपाईँहरूले चाहिँ परमेश्वरको आफूले आफूलाई प्रेम गरेर व्यवस्था पालना गरिरहेको हुन सक्नुहुन्छ, तर येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ, यो चाहिँ सबैभन्दा ठुलो पाप हो, महापाप हो भनेर भन्छ।
What is the worst sin?
सबभन्दा महापाप, ठुलो पाप चाहिँ के हो?
What is the greatest sin?
सबैभन्दा ठुलो उत्तम पाप चाहिँ
Yes, according to Matthew chapter 22, verse 37 and 38, love your neighbor with all your heart, with all your life, with all your might. And then, which is the greatest sin? Not loving your God with all your heart and life and might.
उहाँले भन्नुभएको छ सबैभन्दा ठुलो आज्ञा चाहिँ तिम्रो सबै शक्तिले, तिम्रो सारा समझले, तिम्रो सारा हृदयले परमेश्वरलाई प्रेम गर भन्नुभएको छ।
That's the greatest sin.
यो सबैभन्दा ठुलो आज्ञा हो। त्यसो सबैभन्दा ठुलो पाप चाहिँ के हो भन्दाखेरि आफ्नो परमेश्वरलाई पुरा सारा शक्ति, सारा समझ, सारा हृदयले प्रेम नगर्नु चाहिँ त्यसरी सबैभन्दा ठुलो पाप हुन जान्छ।
Murdering others.
अरूलाई मार्नु,
Yeah, we usually say that is the greatest sin.
हामीले प्रायः जस्तो के भन्छ, त्यो सबैभन्दा ठुलो पाप हो भनेर भन्छौँ।
What is the greatest sin?
तर सबैभन्दा ठुलो पाप चाहिँ के रहेछ?
Not loving our God with all.
हामीहरूको परमेश्वरलाई सम्पूर्ण कुराले प्रेम नगर्नु रहेछ।
Instead of loving our God with all, but loving ourselves with all.
सबै
That is the greatest sin.
सारा कुराले परमेश्वरलाई प्रेम गर्नुभन्दा अगाडि आफूलाई चाहिँ सबै कुराले प्रेम गर्नु, यो चाहिँ सबैभन्दा ठुलो पाप हो।
What is the second greatest sin?
त्यसो भने दोस्रो ठुलो पाप चाहिँ के हो त?
Not loving our neighbors as ourselves.
आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम नगर्नु,
Murdering, committing adultery. Yes, those sins are, yeah,
हो। मान्छेको हत्या गर्नु,
less than the self-loving sin.
अरूको हत्या गर्नु, व्यभिचार गर्नु चाहिँ आफूले आफूलाई प्रेम गर्नुभन्दा पनि कम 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 पाप रहेछ।
Yes, God pours His Holy Spirit right now. He pours the rain. Holy Spirit rain. His Holy Spirit rain is now pouring upon us.
परमेश्वरको पवित्र आत्माको पानी चाहिँ हामीमाथि परिरहेको छ अहिले।
I'm waiting for the rain.
उहाँले चाहिँ पछिल्लो पानीको लागि चाहिँ कुरिरहनु भएको छ।
Holy Spirit rain.
त्यो चाहिँ पवित्र आत्माको पानी हो। अस्ति हामीले पढेको पछिल्लो पानी है,
Yes, that is our only hope.
त्यो चाहिँ हामीहरूको केवल एकलौटे के हो, आशा हो।
Without the rain, no life. There is no life.
पानी नै परेन भने त्यहाँ जिन्दगी नै, जीवनै हुँदैन।
In Africa,
अफ्रिकामा
one day, much rain fallen upon the desert.
एक दिन चाहिँ त्यो मरुभूमिमा एकदमै धेरै पानी पर्यो।
And then the desert became the garden of flowers.
अनि त्यो धेरै पानी परेपछि त्यो मरुभूमि चाहिँ के भइदियो भन्दाखेरि बगैँचा भइदियो, फुलको बगैँचामा परिवर्तन भइदियो।
Oh yes, we are waiting for the Holy Spirit rain.
हामी चाहिँ पवित्र आत्माको पानीको लागि पर्खिरहेको छौँ।
Father, please pour your Holy Spirit rain upon us.
पिता, तपाईँको पवित्र आत्माको पानी चाहिँ हामीमाथि खनाइदिनुहोस्।
That is our only hope.
त्यो चाहिँ हामीहरूको एकलौटे आशा हो।
Really. Thank God.
परमेश्वरलाई धन्यवाद होस्।
Like this rain.
यो पानी जसरी नै
Yes, God will pour His Holy Spirit upon us.
परमेश्वरले चाहिँ हामीमाथि आफ्नो पवित्र आत्मा खनाउनु हुनेछ।
Yes, please ask your God, Holy Spirit rain.
हाम्रो परमेश्वरलाई चाहिँ पवित्र आत्माको पानी वर्षाइदिनुहोस् भनेर प्रार्थना गर्नुहोस्, तपाईँले माग्नुहोस्।
Amen.
Amen.
Without the Holy Spirit, we can never feel and experience our sinfulness.
पवित्र आत्मा बिना हामीहरूले चाहिँ कहिले पनि आफ्नो पापलाई महसुस पनि गर्न सक्दैनौँ र देख्न पनि सक्दैनौँ।
Okay, I will put this question put on examination.
यो प्रश्नलाई चाहिँ मैले क्वेसन यो एक्जाममा देखाउने छु।
What is the greatest sin?
सबैभन्दा ठुलो पाप चाहिँ के हो?
Not loving our God with all, but We love only ourselves.
परमेश्वरलाई आफ्नो सबै कुराले प्रेम नगर्नु, तर आफूलाई प्रेम गर्नु हो।
Not loving our neighbors, but we love only ourselves. That is the greatest sin.
आफ्नो छिमेकीलाई प्रेम नगरेर केवल आफूलाई मात्र प्रेम गर्नु हो। त्यो चाहिँ सबैभन्दा ठुलो पाप हो।
And we should be forgiven.
अनि हामीहरूले चाहिँ क्षमा प्राप्त गर्नुपर्छ।
By what?
केबाट क्षमा पाउनुपर्छ?
By the blood of Jesus.
परमेश्वरको रगतद्वारा।
Once again, there is no other way except the blood of Jesus.
अरू कुनै पनि ऊ छैन, केवल परमेश्वरको रगत, जुन चाहिँ के छ? निष्खोट छ।
Okay, once again, we are going back to the parable of Jesus, Mark chapter 4, verse
मर्कुस 4:28।
28.
मर्कुस 4:28।
From the seed, there brings out what?
त्यो बिउबाट चाहिँ के निस्किन्छ? पहिला पात।
Yes, in this is seed of sin.
अब यसमा हामीले हेऱ्यौँ भने पापको बिउबाट चाहिँ
What was there? What is there?
के छ त्यहाँ?
Law, selfishness.
त्यसमा चाहिँ के भन्छ, स्वार्थीपनको व्यवस्थाहरू लेखिएको छ।
Selfishness.
स्वार्थीपन छ।
Loving myself.
आफूले आफूलाई प्रेम गर्नु छ।
Yes, from this there brings forth first what? According to Jesus saying, Matthew chapter 12, verse 34.
Matthew 12:34मा लेखेको छ।
Yes. From this sinfulness, from the seed, there brings forth evil thoughts.
यो पापको बिउबाट चाहिँ के निस्किन्छ? पापी सोच, दुष्ट सोचहरू निस्किन्छ।
Yes, we call it evil thoughts or evil hearts.
यसलाई चाहिँ हामीहरूले के भन्छौँ भन्दाखेरि पापी सोच भन्छौँ अथवा पापी मन भन्छौँ।
And this, Yeah.
12 verse 34.
And from this evil thought, from the evil heart, there brings out forth what?
अनि त्यो पापी मनबाट चाहिँ के निस्किन्छ अब? पापी सोच र मनबाट चाहिँ
Yeah, head grain. That is what?
त्यसबाट चाहिँ अब टाउको निस्किन्छ, बाला निस्किन्छ। बाला चाहिँ के हो?
Evil sayings or evil doings.
त्यो बाला चाहिँ के भन्दाखेरि खराब बोल्नु र खराब गर्नु।
Yes, evil sayings or evil doings. This is
खराब बोल्नु र
And finally,
बोली र खराब
yeah, It brings forth
गराई। अनि यसले अन्तिममा चाहिँ के निकाल्छ?
final Full grain.
अनि उसले चाहिँ पुरा अन्न निकाल्छ अब।
What is that?
पुरा अन्न चाहिँ के हो त?
Yes, death.
मृत्यु।
The wages, the fruit of sin is death. Romans chapter 6, verse 23.
यो पापको ज्याला चाहिँ के हो? मृत्यु।
Yes, according to the words of Jesus,
परमेश्वरको वचनद्वारा हामीले हेऱ्यौँ भने
from starting,
सुरुवातदेखि नै,
yeah, from starting from the seed sprouting.
केबाट?
Actually, evil seed sprouts and then brings forth the first blade, leaves, but finally it brings forth the grain. Finally, full grain, death.
त्यो पापको बिउले चाहिँ टुसा उमार्छ। पहिला चाहिँ के को? पातहरू, जुन चाहिँ हामीहरूको पापी मन हो। अनि त्यसले अन्तिममा चाहिँ के निकाल्छ? पूर्ण अन्न निकाल्छ। त्यो अन्न चाहिँ के हो? मृत्यु।
Okay. What is the problem? Seed or fruit?
त्यसो भने समस्या चाहिँ केमा छ त? के भन्छ, फलमा छ कि बिउमा छ?
Yes. बिउमा छ?
बिउमा छ। 씨에 있어요. 씨 안에 있어요. 씨 안에 있어요.
Okay. Seed, 씨는 뭐라고?
बिउ।
비유.
Biu is the problem.
बिउ चाहिँ समस्या हो, बिउमा चाहिँ समस्या छ।
बिउ, बीज is the problem.
बिउ र बीज चाहिँ समस्या हो।
Not the fruit.
त्यो फलमा चाहिँ समस्या होइन भन्ने पनि।
And then this बीज must be dead and recreated.
अनि यो बिउ र बीज चाहिँ के हुनु पर्यो? मारिनुपर्छ र फेरि के हुनु पर्यो? पूर्ण फेरि फेरि बनाइनु पर्यो, पुनः स्थापित गरिनु पर्यो, पुनः सृजना गरिनु पर्यो।
God, into God's view, into God's बीज.
केमा? परमेश्वरको बिउमा।
Later we'll study about the being born again. Very important topic.
हामीले पुनर्जन्म, फेरि नयाँ जन्मको बारेमा पछि पढ्नेछौँ।
Yes, Jesus clearly says, unless one is to be born again,
जसले के भनेर भन्छ भन्दाखेरि एउटा जसले चाहिँ नयाँ, जबसम्म तिमीहरूले नयाँ जन्म लिन सक्दैनौ,
one cannot see the kingdom of God.
तबसम्म तिमीहरूले चाहिँ त्यसले चाहिँ के देख्न सक्दैन? परमेश्वरको राज्यलाई देख्न सक्दैन।
And then we should be born again.
त्यसैले हामीहरू चाहिँ नयाँ जन्म लिनुपर्छ।
Our seed must be born again.
हामीहरूको बिउ चाहिँ फेरि नयाँ, बिउले चाहिँ नयाँ जन्म लिनु पर्यो।
As I told you, Satan has taught us,
शैतानले हामीलाई के सिकाएको छ?
change your habits, change your wrongdoings, correct your sayings.
उहाँले भन्दै हुनुहुन्थ्यो पहिले, तिमीहरूको पापलाई चाहिँ तिमीहरूले सुधार, तिमीहरूको गल्तीलाई चाहिँ तिमीहरूले सुधार भनेर सिकाउँछ शैतानले।
Change your fruits.
तिमीहरूको केलाई चेन्ज गर, के फललाई चाहिँ, फलफुललाई चाहिँ तिमीहरूले चेन्ज गर।
I try to do my best to change my words, my attitude, my habits.
मेरो बानीलाई, मेरो चरित्रलाई, मेरो सोचलाई, मेरो कामलाई चाहिँ मैले परिवर्तन गर्नलाई एकदमै मेहनत गरेँ।
For many, many years, I have, yeah, I have done,
गन्नै नसक्ने वर्षसम्म मैले चाहिँ त्यो के अरे त्यो गर्नलाई प्रयास गरेँ।
but it was impossible for me to change my wrong habits.
तर उहाँलाई मलाई चाहिँ मेरो त्यो गल्ती, त्यो खराब बानी चाहिँ परिवर्तन गर्न चाहिँ मलाई चाहिँ असम्भव थियो मेरो लागि।
Usually, ladies are technicians of reviving the dead corpse.
यो हामीहरूको दिदीबहिनीहरू चाहिँ प्रायः जस्तो के हुन्छ भन्दाखेरि मरेको त्यो के अरे मरेको त्यो ज्यानलाई के अरे लासलाई बौरी उठाउनमा चाहिँ उनीहरू चाहिँ के भन्छ माहिर हुन्छन्।
Ladies are technician, very good, excellent technician.
दिदीबहिनीहरू चाहिँ माहिरै हुन्छन्, एकदमै माहिर।
And then, yeah, usually I died on the cross with Christ.
उहाँ चाहिँ प्रायः जस्तो के गर्नुहुन्छ भन्दाखेरि क्रुसमा प्रभुसँग मर्नुहुन्छ।
And then in me, there is a dead carcasses here in my mind.
अनि उहाँको भित्र चाहिँ अब यो मरेको कुरा, मरेको सोच्नुहुन्छ।
Yes, I died. Yes, I had died.
उहाँ चाहिँ मर्नुभयो क्रुसमा।
But one day,
तर एक दिन
my wife began to talk to me.
अनि उहाँको श्रीमती चाहिँ उहाँसँग कुरा गर्न सुरु गर्नुभयो।
Yeah, my ex-wife, past wife.
उहाँको बित्नुभएको श्रीमती, पहिलो श्रीमती जो बित्नुभएको थियो, उहाँले चाहिँ
Yes, she looks like a lion, actually.
उहाँ चाहिँ हेर्दाखेरि नै सिंह जस्तो हुनुहुन्छ।
She was taller than me.
उहाँभन्दा नै अग्लो हुनुहुन्थ्यो।
Yeah, her face is bigger than me.
अनि उहाँको अनुहार पनि उहाँभन्दा ठुलो थियो।
Yeah, her voice was so strong.
अनि उहाँको स्वर पनि एकदम जोड जोड
Actually, she was a man.
भन्ने भने उहाँ चाहिँ पुरुष जस्तो हुनुहुन्थ्यो।
I have lived with a man, not a woman.
उहाँ चाहिँ स्त्रीसँग होइन पुरुषसँग जीवन बिताउनु भयो अरे।
Sometimes she asked me,
कहिलेकाहीँ उहाँले चाहिँ सोध्नुहुन्थ्यो गुरुबालाई,
are you a pastor?
तपाईँ गुरुबा हो,
Why have you done such a thing?
तपाईँले किन यस्तो काम गर्नुभएको?
I had nothing to say to her.
तर उहाँले चाहिँ भन्नलाई उहाँसँग शब्दै हुन्थेन, के भन्नु के भन्नु हुन्थ्यो, उहाँ चाहिँ अकमक्क पर्नुहुन्थ्यो।
You are a pastor. How could have done such a thing?
तपाईँ चाहिँ गुरुबा, तपाईँ गुरुबाले चाहिँ कसरी चाहिँ यस्तो काम गर्न सक्नुहुन्छ?
Number one,
पहिलो
something. Number two, something.
यो अब बुँदा दिन सुरु गर्नुहुन्थ्यो, एक नम्बरमा यो किन गर्नुभयो, दुई नम्बरमा यो किन गर्नुभयो भन्दै अब त्यहाँ चाहिँ लिस्ट बन्न सुरु गर्थ्यो।
Yeah. Yes. Yes. I began to die.
अनि उहाँ चाहिँ मर्न सुरु गर्नुभयो।
Terrible things.
एकदमै खतरनाक, एकदमै नरमाइलो अनुभव।
I could not flee from her.
I could not flee from her.
उहाँबाट भाग्न सक्नुहुन्थेन।
Oh, terrible. And finally,
अनि अन्तिममा
the dead man in me, within me,
उहाँभित्र भएको मृत मान्छेले चाहिँ फेरि ऊ बौरी उठ्यो।
revived. Shut the mouth.
चुप लाग।
I have a reason.
मैले यस्तो गरेँ कारण छ।
Yes, ladies usually are technicians to revive the dead person.
यो महिलाहरू चाहिँ, दिदीबहिनीहरू चाहिँ मरेको मान्छेलाई जिउँदो उठाउन माहिर हुनुहुन्छ प्रायः जस्तो। उहाँहरू चाहिँ त्यसको के हो, प्राविधिकहरू हुनुहुन्छ।
Yeah, young girls, now you are not a technician. You will be a technician.
हामीहरूको यहाँ जवान दिदीबहिनीहरू हुनुहुन्छ, अहिलेसम्म तपाईँहरू प्राविधिक विद्वान होइन, तर तपाईँहरू चाँडै त्यो विद्वान प्राविधिकहरू भएर जानुहुनेछ।
If you marry,
तपाईँहरू जब बिहे गर्नुहुन्छ
you will be an excellent technician to revive the person.
तपाईँहरू चाहिँ एकदम माहिर प्राविधिक बनेर जानुहुनेछ।
Oh, terrible.
खतरनाक, खतरा खतरा, danger.
And then finally, I confessed, yes, I've done wrong, sorry.
अनि उहाँले चाहिँ अन्तिममा स्वीकार्नुभयो, मैले चाहिँ गल्ती गरेँ भनेर, हो मैले गल्ती गरेको हो भनेर।
And again, I died.
अनि फेरि उहाँ चाहिँ मर्नुभयो।
And several weeks after,
अनि केही हप्तापछि फेरि
my wife began to say to me once again, are you a pastor?
अनि फेरि उहाँको श्रीमती चाहिँ फेरि सुरु गर्नुभयो, तपाईँ गुरुबा हो?
I did decided not to be resurrected.
उहाँले चाहिँ निदो गर्नु भइसकेको थियो, म चाहिँ अब पुनरुत्थान हुँदिनँ भनेर।
But finally, the bomb was exploded.
तर फेरि अन्तिममा आएर उहाँको मनमा आएको त्यो बम चाहिँ पड्क्यो।
How about you?
तपाईँहरूको चाहिँ के छ अवस्था?
I'm so weak and then easily resurrected.
उहाँ चाहिँ धेरै कमजोर हुनुहुन्छ, त्यसैले उहाँ चाहिँ एकदम चाँडै चाँडै बौरी उठ्नुहुन्छ। उहाँको पुनरुत्थान चाहिँ धेरै छिटो हुन्छ।
You are so good, pastors, and then you can never be resurrected.
तपाईँहरू त असल असल गुरुबाहरू पो त, कहाँ तपाईँहरू त्यसरी छिटो छिटो ऊ हुनुभयो त, पुनरुत्थान हुन पाइयो त?
My brother-in-law,
उहाँको अब सालो चाहिँ
yes, he was resurrected daily.
उहाँ चाहिँ दिनदिनै पुनरुत्थान बौरी उठ्नुहुन्थ्यो।
Can you change your heart?
के तपाईँले आफ्नो मनलाई परिवर्तन गर्न सक्नुहुन्छ?
Never.
कहिले पनि सक्नु हुँदैन।
Actually, I have done not to be resurrected.
उहाँले चाहिँ आफू चाहिँ अब पुनरुत्थान हुँदैन, फेरि बौरी उठ्नुहुन्न भनेर चाहिँ प्रयास गर्नुभयो।
It was impossible for me to not to be resurrected.
तर उहाँलाई चाहिँ आफूले आफूलाई चाहिँ त्यो असम्भव थियो।
Still now,
आजसम्म पनि
I need the blood of Jesus.
उहाँलाई चाहिँ येशूको रगतको खाँचो छ।
Still now, I am still a sinner.
आज पनि म चाहिँ पापी हुँ।
Actually, I'm becoming the chief sinner.
म चाहिँ अहिले महापापी बन्दैछु, जसरी चाहिँ पावल हुनुहुन्थ्यो।
Like Apostle. Yes, daily I am going down to the bottom of our sinful nature.
अनि म चाहिँ जहिले पनि मेरो यो पापी स्वभावको तहमा जाँदैछु।
Yes, going down to our bottom of sinful nature, we call it sanctification.
जब चाहिँ हामीहरू चाहिँ पवित्र के अरे त्यो पापको तहमा जान्छौँ, हाम्रो पापी स्वभावको तहमा जान्छौँ, हामीले चाहिँ त्यसलाई के भन्छौँ? शुद्धिकरण भन्छौँ।
But going down.
हामीहरू चाहिँ माथि जाने होइन, तर कहाँ जाने हो? तहमा जाने हो।
To where?
कहाँ जानु?
To the bottom of our sinful nature.
हामीहरूको पापी स्वभावको तहमा।
Finally, we can confess,
अनि त्यसपछि
like Apostle Paul.
अनि त्यहाँ पुगेपछि चाहिँ हामीहरूले के गर्न सक्छौँ भन्दाखेरि स्वीकार्न सक्छौँ, जसरी पावलले स्वीकारेका थिए।
Yes. Romans chapter 7, verse 18.
रोमी 7:18 हेर्नेछु हुन्छ।
What did he confess?
उहाँले के भनेर स्वीकार्नुभयो त?
I have nothing.
मसँग केही पनि छैन,
Yes, righteousness. I have no righteousness.
ममा चाहिँ कुनै पनि धार्मिकता छैन,
18. I have only sin.
तर म चाहिँ केवल पापी छु। 18।
18.
किनकि म जान्दछु मभित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुरा बास गर्दैन। किनकि इच्छा गर्ने चाहिँ मसित हजार छ, तर जो असल छ त्यसलाई पुरा गर्ने चाहिँ म पाउँदिनँ।
Yes, that's the Christian sanctification.
यो चाहिँ क्रिस्चियनहरूको, विश्वासीहरूको शुद्धिकरण चाहिँ यही हो।
Yes, and then we need more and more the grace of God.
हामीलाई चाहिँ त्यसैले अझ बढी बढी प्रभुको अनुग्रह चाहिन्छ।
And so we can be saved only by faith, only by grace.
त्यसैले चाहिँ हामीहरू चाहिँ केवल अनुग्रहद्वारा, केवल विश्वासद्वारा मात्र हामीहरू चाहिँ बाँच्न सक्छौँ।
Yes, let the confession of Saint Apostle Paul be ours.
जुन चाहिँ कुरा चाहिँ पावलले स्वीकार्नुभयो, त्यो चाहिँ हामीहरूको पनि हुन सकेको होस्।
Only Christ.
केवल येशू ख्रीष्ट मात्र।
To me, to live is Christ only.
मेरो लागि बाँच्नलाई केवल येशू ख्रीष्ट मात्र।
Once again, we must pray for the outpouring of the Holy Spirit. This is our only hope.
हामी चाहिँ एकचोटि फेरि पवित्र आत्माको के भन्छ वर्षाइ चाहिँ हामीमाथि होस् भनेर प्रार्थना गरौँ। त्यो चाहिँ हामीहरूको केवल त्यो मात्र हामीहरूको एउटा आशा हो।
Let's pray.
प्रार्थना गर्नेछौँ।
Father in heaven, have mercy on us.
स्वर्गमा बस्नुहुने हाम्रो स्वर्गमा बस्नुहुने पिता, हामीमाथि दया कृपा गरिदिनुहोस्।
We are hopeless and helpless sinners.
प्रभु, हामीहरू चाहिँ प्रभु हामीहरू आशा बिनाको प्रभु, मद्दत गर्न नसकिने प्रभु, हामीहरू पापीहरू छौँ प्रभु।
Father, please pour your Holy Spirit that we may feel and experience your love, your pains.
प्रभु, तपाईँको पवित्र आत्मालाई प्रभु खनाइदिनुहोस् ताकि तपाईँको प्रभु दुःख र प्रेम चाहिँ हामीले महसुस गर्न सकेका हौँ।
Please, Father, please, Father, answer our prayers.
प्रभु, हामीहरूको प्रार्थनालाई कृपया कृपया तपाईँले सुनिदिनुहोस् र उत्तर दिनुहोस्,
Because this is your will.
किनभने यो चाहिँ तपाईँको इच्छा हो।
Please, your will be done on us.
केवल तपाईँको इच्छा मात्र हामीप्रति पुरा भएको होस्।
In the name of Jesus we pray.
माग्छौँ येशू ख्रीष्टको नाममा।